गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज मिति 2082 असोज महिनाको 14 गते मंगलबार। हजुरहरू सबै संगठित संस्थाको प्री क्वालिफाइङ अर्थात् पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका साथै खरिदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ टपिक क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ आर्थिक विकास र पक्ष भन्ने टपिकमा रहेर प्र्याक्टिस गराउँछु। हेर्नुहोस् है, यो टपिक चाहिँ मैले अस्तिको क्लासमा सञ्चालन गरिदिएको, अस्तिको क्लासदेखि सुरु गरिदिएको र आजको यो क्लास भनेको तपाईँको चाहिँ डे 2 क्लास हो है। डे 1 क्लासमा चाहिँ मैले तपाईँहरूलाई आर्थिक विकास र पक्ष भन्ने टपिकबाट 21वटा क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु। भनेपछि आजको यो डे 2 को क्लासमा मैले 21 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउँदै यो क्लासलाई अगाडि बढाउँछु है। ल, यति भन्दै अब चाहिँ मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाले। लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। हेर्नुहोस्, तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 22 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको चाहिँ मानव है विकास सूचकाङ्क एचडीआई कति रहेको छ भन्छ क्वेसनले। हेर्नुहोस् है, नेपालको चाहिँ मानव विकास सूचकाङ्क एचडीआई चाहिँ कति रहेको छ भन्दैछ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 0.512, बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 0.622, सीमा हेर्नुहुन्छ भने 0.700, अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने 0.800। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् सबैले फटाफट है। यो तपाईँको लाइभ क्लास हो, लाइभ प्र्याक्टिस क्लास हो है। यो क्लास सकिए लगत्तै मैले रेकर्डेड भिडियो पनि राखिदिन्छु मैले है, यो युट्युब च्यानलमा राखिदिन्छु। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? 0.622 भन्नुभएको छ। भेरी गुड है, भेरी गुड। तपाईँको चाहिँ 0.622 रहेको छ। थाहा पाउनु होला, नेपालको मानव विकास सूचकाङ्क एचडीआई कति रहेको छ भन्यो भने 0.622 रहेछ भनेर थाहा पाउने है। ल, त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् अब तपाईँको क्वेसन नम्बर 23 ले के भन्दैछ भन्नुहुन्छ भने मानव विकासको विश्व श्रेणीमा नेपालको स्थान कति हो भन्छ क्वेसनले। हेर्नुहोस्, मानव विकासको है विश्व श्रेणीमा चाहिँ नेपालको स्थान कति हो? 125औं स्थान हो कि 135औं स्थान हो कि 145औं स्थान हो कि 155औं तपाईँको चाहिँ स्थान होला? ल सबैले मिलाउन ट्राई गर्नुहोस् त, क्लासमा जोडिएका सबैले है, यो युट्युबको फ्री लाइभ क्लासमा जोडिएका सबैले मिलाउने ट्राई गर्नुहोस्। आउँदैन भने पनि गेस गर्नु होला है, मिल्न सक्छ, मिल्न सक्छ। के हुन सक्ला? 145औं भन्नुभएको छ हो, 145औं। Very good, option number C नै हो है। 145औं स्थानमा रहेको छ मानव विकासको विश्व श्रेणीमा नेपालको स्थान भनेको 145औं स्थान, अप्सन नम्बर सी है। ल अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 24 ले के भन्दैछ भन्नुहुन्छ भने विश्व पर्यटन संगठन UNWTO को स्थापना कहिले भएको हो भन्छ क्वेसनले। हेर्नुहोस् है, विश्व पर्यटन संगठन UNWTO, यसको फुल फर्म भनेको United Nation World Tourism Organization हो। यसको चाहिँ स्थापना कहिले भएको हो भन्दैछ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ सन् 1977 जनवरी 1 गते, बीमा हेर्नुहुन्छ भने सन् तपाईँको चाहिँ 1974 नोभेम्बर 1 गते, सीमा हेर्नुहुन्छ भने सन् तपाईँको चाहिँ 1975 डिसेम्बर 5 गते, अप्सन डीमा हेर्नुहुन्छ भने सन् तपाईँको चाहिँ 1980 मे 2 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् यसको राइट एन्सर, यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् सबैले फटाफट फटाफट भन्नुहोस्, फटाफट है, फटाफट। के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी सन् 1974 नोभेम्बर 1 गते। थाहा पाउनु होला, विश्व पर्यटन संगठनको स्थापना तपाईँको चाहिँ सन् 1974 नोभेम्बर 1 गते भएको थियो, थाहा पाइराख्ने है।
ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 25 ले के भन्दैछ भन्नुहुन्छ भने विश्व व्यापार संगठन WTO world trade अर्गनाइजेसनको स्थापना कहिले भएको हो भन्छ क्वेसनले हेर्नुहोस् है। विश्व व्यापार संगठन तपाईँको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापना कहिले भएको हो भन्दैछ क्वेसनले। सन् तपाईँको चाहिँ 1974 अप्रिल 15 गते हो कि सन् तपाईँको चाहिँ 1995 है 94 रहेछ, सन् तपाईँको चाहिँ 1994 अप्रिल 15 गते, सन् तपाईँको चाहिँ 1995 जनवरी 1 गते, सन् तपाईँको चाहिँ 1996 मार्च 12 गते, अप्सन डीमा हेर्नुहुन्छ भने सन् तपाईँको चाहिँ 1999 मे 5 गते। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? यो क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? विश्व व्यापार संगठन WTO को स्थापना कहिले भएको हो भन्दैछ क्वेसनले। कहिले भएको होला? अप्सन नम्बर बी तपाईँको चाहिँ सन् 1995 जनवरी 1 गते, अप्सन नम्बर बी भन्नुभएको छ। भेरी गुड है, मिलाउनु भएको छ, बी नै हो है। तपाईँको सन् 1995 जनवरी 1 गते थाहा पाउने है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 26 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ गोबर ग्यासको प्रयोग पहिलो पटक कहिले भएको हो भन्छ क्वेसन हेर्नुहोस्। नेपालमा चाहिँ गोबर ग्यासको प्रयोग पहिलो पटक है कहिले भएको हो भन्दैछ क्वेसनले। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए ले भन्छ तपाईँको चाहिँ विक्रम सम्वत 2010, 2012, 2015, 2020। कति हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर कति हुन सक्ला? आउँदैन भने पनि गेस गर्ने है, मिलिहाल्छ है। गेस गरेको भने कहिलेकाहीँ मिलिहाल्छ, ट्राई गर्नुहोस् मिल्छ है, ट्राई गर्नुहोस् मिल्छ। के हुन सक्ला यसको राइट एन्सर भन्नुहोस् त? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी तपाईँको चाहिँ विक्रम सम्वत 2012 थाहा पाउनु होला है। नेपालमा गोबर ग्यासको प्रयोग पहिलो पटक तपाईँको चाहिँ विक्रम सम्वत 2012 मा भएको थियो। अप्सन नम्बर बी भन्नुभएको छ, ठिक छ है, मिलाउनु भएको छ है। प्र्याक्टिस गर्दै गर्दा बिग्रिन्छ, मिस्टेक हुन्छ, केही फरक पर्दैन, इक्जाममा नबिगारिदिनु होला, भइहाल्छ है। अब क्वेसन नम्बर 27 मा हेर्नुहोस् त, क्वेसन नम्बर 27 ले के भन्दैछ? सोह्रौँ योजना तपाईँको चाहिँ 2081-82 देखि 2085-86 को नारा के हो भन्छ क्वेसनले। निकै महत्त्वपूर्ण क्वेसन हो हेर्नुहोस् यो चाहिँ है। सोह्रौँ योजना 2081-82 देखि तपाईँको चाहिँ 2085-86 को नारा के हो भन्दैछ क्वेसनले। अप्सन नम्बर बी भन्नुभएको छ, हो अप्सन नम्बर बी हो, अप्सन नम्बर बी हो, भेरी गुड, मिलाउनु भएको छ है। सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ, अप्सन नम्बर बी नै हो है। सोह्रौँ योजनाको नारा के हो भनेर सोध्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि भनेर भन्न सक्नुपर्छ हेर्नुहोस् है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 28 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ विद्युत उत्पादन सम्भाव्यता है कति मेगावाट रहेको छ भन्छ क्वेसनले हेर्नुहोस्। नेपालमा चाहिँ विद्युत उत्पादन सम्भाव्यता है, क्षमता होइन कि सम्भाव्यता, कति सम्भाव्यता छ भन्दैछ क्वेसनले। 45,000 मेगावाट हो कि तपाईँको चाहिँ 60,000 मेगावाट हो कि 84,900 मेगावाट हो कि तपाईँको चाहिँ 1 लाख मेगावाट होला। सम्भाव्यता भनेको छ है, लक्ष्य तपाईँको चाहिँ क्षमता भनेको छैन, क्षमता होइन है। अप्सन नम्बर सी हुन्छ, अप्सन नम्बर ए चाहिँ हुँदैन। अप्सन नम्बर सी तपाईँको चाहिँ 84,900 हुन्छ। सम्भाव्यता भनेपछि 900 हुन्छ क्या, 84,900 हुन्छ। तपाईँको चाहिँ क्षमता भन्यो भने 45,000 हुने भयो मेगावाट है। अनि तपाईँलाई चाहिँ सम्भाव्यता भन्यो भने तपाईँको चाहिँ कति सम्भावना छ नेपालमा विद्युत उत्पादन गर्न सक्ने तपाईँको चाहिँ सम्भावना कति छ भन्यो भने 84,900 मेगावाट थाहा पाउनु होला। यसमा धेरै विद्यार्थी कन्फ्युज हुनुभएको हुन्छ। क्षमता भन्यो भने 45,000 मेगावाट है, अनि तपाईँलाई चाहिँ सम्भाव्यता भन्यो भने 84,900 मेगावाट थाहा पाउनु होला है। अप्सन नम्बर ए भन्नुभएको छ, क्षमता भनेपछि अप्सन नम्बर ए हुन्छ है। ल क्वेसन नम्बर 29 हेर्नुहोस् त, स्वास्थ्य बिमा कार्यक्रम नेपालमा कहिले सुरु भएको हो भन्छ क्वेसनले है। स्वास्थ्य बिमा कार्यक्रम नेपालमा चाहिँ कहिले सुरु भएको हो भन्दैछ क्वेसनले। स्वास्थ्य बिमा कार्यक्रम नेपालमा चाहिँ कहिले सुरु भएको हो भन्दैछ क्वेसनले।
विक्रम सम्वत 2077 तपाईँको चाहिँ असार 15 गते, विक्रम सम्वत 2072 चैत्र 25 गते, विक्रम सम्वत 2074 तपाईँको चाहिँ माघ 10 गते, विक्रम सम्वत 2075 तपाईँको चाहिँ जेठ 5 गते। ल यो क्वेसन पनि फटाफट मिलाउनुहोस् त, फटाफट है। स्वास्थ्य बीमा कार्यक्रम नेपालमा कहिले सुरु भएको हो भन्छ क्वेसनले है, कहिले सुरु भएको हो भन्दैछ क्वेसनले। ल फटाफट मिलाउनुहोस् यसको राइट एन्सर है। यसको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 29 को, क्वेसन नम्बर 29 को विक्रम सम्वत 2072 तपाईँको चाहिँ चैत्र 25 गते, थाहा पाउनु होला है। विक्रम सम्वत 2072 चैत्र 25 गते रहेको छ। स्वास्थ्य बीमा कार्यक्रम नेपालमा चाहिँ विक्रम सम्वत तपाईँको 2072 चैत्र 25 गते सुरु भएको, थाहा पाइराख्नु होला है। जति पनि क्लासमा जोडिनु भएको छ प्र्याक्टिस गर्ने मजाले है, मजाले प्र्याक्टिस गर्ने। अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 30 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालको पहिलो साक्षर जिल्ला कुन हुन सक्ला? सिन्धुपाल्चोक हो कि तपाईँको चाहिँ पाल्पा हो कि काभ्रे हो कि त्यसै गरी तपाईँको चाहिँ भक्तपुर होला? ल भन्नुहोस् त, अप्सन नम्बर ए भन्नुभएको छ हो, अप्सन नम्बर ए हो, अप्सन नम्बर ए हो। ल सबैले भन्नुहोस्, सबैले है, सबैले अप्सन नम्बर ए भन्नुभएको छ सिन्धुपाल्चोक। भेरी गुड है, भेरी गुड। तपाईँको चाहिँ सिन्धुपाल्चोक रहेको छ नेपालको पहिलो है साक्षर जिल्ला भनेको तपाईँको चाहिँ सिन्धुपाल्चोक। र तपाईँले यसरी पनि सोध्न सक्छ है, नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भनेपछि तपाईँको चाहिँ सिन्धुपाल्चोक है कहिले साक्षर घोषणा भएको थियो भनेर सोध्यो भने मैले यहीँनिर लेखिदिन्छु, राम्रोसँग ध्यान दिनु होला। विक्रम सम्वत 2071 तपाईँको चाहिँ असार है, असार तपाईँको चाहिँ 2 गते, यो मिति पनि जान्नुपर्छ है। नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्यो भने तपाईँको चाहिँ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक तपाईँको कहिले साक्षर घोषणा भएको थियो, साक्षर जिल्ला घोषणा भएको थियो भनेर सोध्यो भने विक्रम सम्वत 2071 तपाईँको चाहिँ असार 2 गते भन्नु होला। यो मिति पनि थाहा पाउनुपर्छ, निकै महत्त्वपूर्ण रहेको छ है। ल त्यसै गरी अब हामी अगाडि बढ्छौँ। तपाईँको चाहिँ क्वेसन नम्बर 31 हेर्नुहोस् त। क्वेसन नम्बर 31 ले के भन्दैछ? नेपालको चाहिँ शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालको चाहिँ शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भन्दैछ क्वेसनले। ल फटाफट मिलाउनुहोस्, निकै सजिलो क्वेसन हो है, निकै सजिलो क्वेसन हो, मजाले भन्न सकिन्छ यो क्वेसन है, यो क्वेसन मजाले भन्न सकिन्छ। अप्सन नम्बर सी भन्नुभएको छ, भेरी गुड है, भेरी गुड मिलाउनु भएको छ जय पृथ्वी बहादुर सिंह। थाहा पाउनु होला है। नेपालको चाहिँ शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने तपाईँको Jai Prithvi Bahadur Singh, option number C, थाहा पाइराख्नु होला है। अब क्वेसन नम्बर 32 हेर्नुहोस्। क्वेसन नम्बर 32 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल टेलिभिजन एनटिभी को स्थापना कहिले भएको हो भन्छ क्वेसनले। हेर्नुहोस्, नेपाल टेलिभिजन एनटिभी को चाहिँ स्थापना कहिले भएको हो भन्दैछ क्वेसन हेर्नुहोस्। अप्सनहरूमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2035, विक्रम सम्वत 2041 माघ 17 गते, विक्रम सम्वत 2045 तपाईँको चाहिँ असोज 1 गते, विक्रम सम्वत 2050 सालमा। ल भन्नुहोस् यसको राइट एन्सर, यसको राइट एन्सर भन्नुहोस् त, यसको राइट एन्सर भन्नुहोस् है, यसको राइट एन्सर भन्नुहोस्। अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2041 तपाईँको चाहिँ माघ 17 गते है, माघ 17 गते थाहा पाउनु होला। विक्रम सम्वत 2041 तपाईँको चाहिँ माघ 17 गते रहेको छ, थाहा पाइराख्ने है। अब क्वेसन नम्बर 33 मा हेर्नुहोस् त, क्वेसन नम्बर 33 ले के भन्दैछ? हुलाक तपाईँको चाहिँ टिकटका जन्मदाता को हुन् भन्छ क्वेसनले। हेर्नुहोस्, हुलाक टिकटका चाहिँ जन्मदाता को हुन् भन्दैछ क्वेसनले। ल मिलाउनुहोस्, अप्सन नम्बर बी भन्नुभएको छ लोला तपाईँको चाहिँ रोलान्ड हिल हुन्, रोलान्ड हिल्ड भन्नुभएको छ। ल ठिक छ, मिलाउनु भएको छ है, यो क्वेसन पनि मिलाउनु भएको छ है। हुलाक टिकटमा चाहिँ हुलाक टिकटका जन्मदाता को हुन् भन्यो भने रोलान्ड हिल रहेका छन्। कुन देशका नागरिक हुन् भनेपछि बेलायत है, बेलायत। मैले स्क्रिनमै लेखिदिन्छु बेलायत, थाहा पाउनु होला है, बेलायतका चाहिँ नागरिक हुन्, थाहा पाउनुपर्छ है। ल अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 34 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको चाहिँ नेपालमा कृषि गणना कति वर्षमा गरिन्छ भन्छ क्वेसनले। हेर्नुहोस्, नेपालमा चाहिँ कृषि गणना कति वर्षमा गरिन्छ, कति कति वर्षको अन्तरालमा गरिन्छ होला? हरेक 5 वर्षमा हो कि, हरेक 7 वर्षमा हो कि, हरेक तपाईँको चाहिँ 10 वर्षमा हो कि हरेक 12 वर्षमा होला? 10-10 भन्नुभएको छ हो। अप्सन नम्बर सी 10-10 वर्ष भन्नुभएको छ। ल ठिक छ है, मिलाउनु भएको छ। अप्सन नम्बर सी नै हो तपाईँको चाहिँ हरेक 10 वर्षमा। नेपालमा कृषि गणना चाहिँ हरेक 10-10 तपाईँको चाहिँ 10-10 वर्षमा गरिन्छ, थाहा पाइराख्नु होला अप्सन नम्बर सी है। अब अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 35 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकारले चाहिँ संस्थागत रूपमा वैदेशिक रोजगारका लागि खुला गरेका देश कति छन् भन्छ क्वेसन हेर्नुहोस्, जान्नुपर्ने क्वेसन हो यो पनि है। नेपाल सरकारले चाहिँ संस्थागत रूपमा तपाईँको चाहिँ वैदेशिक रोजगारका लागि खुला गरेका देश कति छन्? 95 देश छन् कि 101 राष्ट्र छन् कि 111 देश तपाईँको चाहिँ राष्ट्र छन् कि 120 राष्ट्र होलान्? 111, 111, 111, भेरी गुड है, भेरी गुड। 111 नै रहेका छन्, थाहा पाउने है, 111 राष्ट्र रहेका छन्। नेपाल सरकारले संस्थागत रूपमा तपाईँको चाहिँ वैदेशिक रोजगारका लागि खुला गरेका देश भनेका तपाईँको चाहिँ 111 देश रहेका छन्, थाहा पाउने है। अप्सन नम्बर सी भनिसक्नु भएको छ, भेरी गुड है, मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 36 ले के भन्दैछ? नेपाललाई चाहिँ सर्वप्रथम आर्थिक सहयोग गर्ने राष्ट्र देश कुन हो भन्छ क्वेसनले हेर्नुहोस्। नेपाललाई चाहिँ सर्वप्रथम आर्थिक है सहयोग गर्ने राष्ट्र कुन हो? चीन हो कि तपाईँको चाहिँ भारत हो कि अमेरिका हो कि तपाईँको चाहिँ जापान होला? अप्सन नम्बर सी भन्नुभएको छ, अमेरिका भन्दै हुनुहुन्छ हो, अमेरिका हो, अमेरिका हो। ल मिलाउनु भएको छ, भेरी गुड है। अप्सन नम्बर सी नै हो तपाईँको चाहिँ अमेरिका, ठिक छ है। नेपाललाई सर्वप्रथम तपाईँको चाहिँ आर्थिक सहयोग गर्ने राष्ट्र भनेको तपाईँको चाहिँ अमेरिका राष्ट्र रहेको छ, थाहा पाइराख्नु होला है। ल अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 37 ले के भन्दैछ भन्नुहुन्छ भने 15 देखि तपाईँको चाहिँ 24 वर्ष उमेर समूहका युवामा चाहिँ रोजगारी दर कति प्रतिशत छ भन्छ क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिएर सुन्नु होला। तपाईँको चाहिँ 15 देखि 24 वर्ष उमेर समूहका युवामा चाहिँ बेरोजगारी दर कति प्रतिशत छ भन्छ क्वेसनले। 15.5% हो कि 18.2% हो कि 22.7% हो कि तपाईँको चाहिँ 25% होला। ल मिलाउनुहोस् यो क्वेसन पनि है, यो क्वेसन पनि मिलाउनुहोस् फटाफट, सबैले फटाफट मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस्। कति हुन सक्ला? 22.7% थाहा पाउने है, 22.7% भएको छ। कति? 22.7%। 15 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर भनेको तपाईँको चाहिँ 22.7%, अप्सन नम्बर सी है। ल अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 38 ले के भन्दैछ भन्नुहुन्छ भने पहिलो याक दिवस 2082 वैशाख 7 को नारा के थियो भन्छ क्वेसनले। महत्त्वपूर्ण क्वेसन है, यो पनि तपाईँको चाहिँ महत्त्वपूर्ण क्वेसन रहेको छ। पहिलो याक दिवस तपाईँको चाहिँ 2082 वैशाख 7 गतेको नारा के थियो भन्दैछ क्वेसनले। अप्सन नम्बर बी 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 भन्नुभएको छ, अप्सन नम्बर बी भन्दै हुनुहुन्छ याक चौरी है प्रवर्धन हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण रहेको छ, थाहा पाइराख्नु भएको छ है, मिलाइहाल्नु भएको छ। पहिलो याक दिवस तपाईँको चाहिँ 2082 वैशाख 7 को नारा भनेको के रहेछ? याक चौरी प्रवर्धन हिमाली जीवन तपाईँको चाहिँ संस्कृति पर्यावरण र संस्कृति र पर्यावरण संरक्षण रहेछ भनेर थाहा पाउने है, महत्त्वपूर्ण क्वेसन अप्सन नम्बर बी। ल त्यसै गरी म अब अगाडि बढ्छु, तपाईँको चाहिँ क्वेसन नम्बर 39 हेर्नुहोस् त। क्वेसन नम्बर 39 ले के भन्दैछ? यार्सा गुम्बा चाहिँ कति उचाइमा पाइन्छ, कति मिटरको उचाइमा पाइन्छ भन्छ क्वेसनले हेर्नुहोस्। यार्सा गुम्बा कति मिटरको उचाइमा पाइन्छ होला? 2000 देखि तपाईँको चाहिँ 3000 मिटर हो कि 3000 देखि तपाईँको चाहिँ 4000 मिटर हो कि तपाईँको चाहिँ 3800 मिटरदेखि तपाईँको चाहिँ 6000 मिटर हो कि 5000 मिटरदेखि 7000 मिटर होला? ल भन्नुहोस् सबैले है, सबैले फटाफट भन्नुहोस् त, सबैले फटाफट भन्नुहोस्, मिलाउने ट्राई गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस्। 3000 देखि 4000 भन्नुभएको छ, 3000 देखि 4000 चाहिँ हुँदैन है, अप्सन नम्बर बी चाहिँ होइन, अप्सन नम्बर सी भन्नुभएको छ कसले? अप्सन नम्बर सी चाहिँ हुन्छ है तपाईँको 3800 देखि तपाईँको चाहिँ 6000 मिटर, थाहा पाइराख्नु होला है। मिस्टेक गरे पनि जानिन्छ क्या, मिस्टेक गरियो भने पनि सिकिन्छ, बुझिन्छ, जानिन्छ होइन। यार्सा गुम्बा तपाईँको चाहिँ 3800 मिटरदेखि 6000 मिटरको उचाइमा पाइन्छ। हेर्नुहोस् अप्सन नम्बर सी है, बी चाहिँ हुँदैन, थाहा पाइराख्नु होला। अब क्वेसन नम्बर 40 हेर्नुहोस् त, तपाईँको क्वेसन नम्बर 40 ले के भन्दैछ? विश्वको सबैभन्दा पुरानो अन्न कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् विश्वको चाहिँ सबैभन्दा पुरानो अन्न कुन हो? धान हो कि गहुँ हो कि मकै हो कि तपाईँको चाहिँ भटमास होला? ल फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट सबैले, सबैले फटाफट हो, गुड है, गुड मिलाउनु भएको छ। अप्सन नम्बर डी भटमास है, डी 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 भन्नुभएको छ। विश्वको सबैभन्दा पुरानो अन्न भनेको तपाईँको चाहिँ भटमास रहेको छ, थाहा पाइराख्नु होला है, सजिलो क्वेसन हो यो चाहिँ। अब क्वेसन नम्बर 41 मा हेर्नुहोस् त, क्वेसन नम्बर 41 ले के भन्दैछ? औद्योगिक विकास केन्द्रको स्थापना कहिले भएको हो भन्छ क्वेसनले। हेर्नुहोस् औद्योगिक विकास केन्द्रको चाहिँ स्थापना कहिले भएको? विक्रम सम्वत 2010, 2012, 2014, 2020। ल भन्नुहोस् त 2012 भन्नुभएको छ हो, 2012 हो। ल सबैले भन्नुहोस् त, सबैले है, आउँदैन भने पनि गेस गर्नु होला, केही फरक पर्दैन। तपाईँले यो प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ क्या, बिग्रिन्छ, मिस्टेक हुन्छ हैन, इक्जाममा मिस्टेक नगरे भइहाल्छ। यो क्लासमा प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ, बिग्रिन्छ, बिगार्नु भयो भने मिलाउन पाउनुहुन्छ, जान्नु भएन भने जान्न पाउनुहुन्छ हैन, सिक्ने अवसर पाउनुहुन्छ, मौका पाउनुहुन्छ है। यो प्र्याक्टिस क्लास हो, केही फरक पर्दैन तपाईँले मिस्टेक गरे पनि। अप्सन नम्बर बी भन्नुभएको छ, अप्सन नम्बर बी चाहिँ हुँदैन। अप्सन नम्बर सी तपाईँको चाहिँ विक्रम सम्वत 2014, 12 होइन है, विक्रम सम्वत 2014। थोरै तपाईँको चाहिँ 2 वर्षको ग्याप छ, थाहा पाइराख्ने है, 2 वर्षको ग्याप छ, अब बुझ्नु होला, अब थाहा पाउनु होला है। औद्योगिक विकास केन्द्रको स्थापना भनेको तपाईँको चाहिँ विक्रम सम्वत 2014, 12 होइन है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 42 ले के भन्दैछ भन्नुहुन्छ भने विश्व व्यापार संगठन WTO मा चाहिँ हाल सदस्य राष्ट्र कति छन् भन्छ क्वेसन हेर्नुहोस्। विश्व व्यापार संगठन WTO मा चाहिँ हाल अहिले सदस्य राष्ट्र कति छन्? 150 हो कि 160 हो कि 166 हो कि 172 होला? ल भन्नुहोस्, WTO भनेको थाहा छैन, यसको फुल फर्म जान्नुपर्छ है। वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ, के भन्छ? वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ है। 166 भन्नुभएको छ, भेरी गुड है, सबैले मिलाउनु भएको छ 166। कति रहेछ? 166 रहेछ है। विश्व व्यापार संगठन तपाईँको चाहिँ WTO मा हाल सदस्य राष्ट्र भनेका 166 राष्ट्र, अप्सन नम्बर सी जानिराख्नु होला है। अब क्वेसन नम्बर 43 मा हेर्नुहोस् त, क्वेसन नम्बर 43 ले के भन्दैछ तपाईँको? नेपालमा चाहिँ हाल जम्मा विमानस्थल कति छन् भन्छ क्वेसन हेर्नुहोस्, जान्नै पर्ने क्वेसन, सजिलो क्वेसन है। नेपालमा चाहिँ हाल अहिले जम्मा विमानस्थल कति छन्? 43 छन् कि 47 छन् कि 50वटा छन् कि हैन 53वटा होलान्? ल भन्नुहोस्, नेपालमा चाहिँ हाल जम्मा विमानस्थल कति छन्? ए भन्नुभएको छ, अप्सन नम्बर ए भन्दै हुनुहुन्छ। ल सबैले है, सबैले क्लासमा जोडिएका सबैले, क्लासमा जोडिएका सबैले, सबैले, सबैले 43वटा है, 43वटा चाहिँ होइन, 43वटा चाहिँ होइन, तपाईँको 53वटा है। यसमा नजोकिनु होला, थोरै जोकिनु भयो। नेपालमा चाहिँ हाल तपाईँको जम्मा विमानस्थल भनेका 47 पनि भन्नुभएको छ, 47 हुँदैन है, तपाईँको चाहिँ 53 क्या, 43 भन्छु, 53 है, अप्सन नम्बर डी 53वटा रहेका छन्, थाहा पाउनु होला अप्सन नम्बर डी है, अप्सन नम्बर डी। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 44 ले के भन्दैछ? आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने चाहिँ लक्ष्य रहेको छ भन्दैछ क्वेसनले हेर्नुहोस्। आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य छ? 0.800, 0.900, 0.9500, 0.967, कति हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ, very good, option number D नै हो तपाईँको चाहिँ 0.967। थाहा पाउनु होला, आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 भनेको छ है, 2085-86 मा तपाईँको चाहिँ लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य राखिएको छ, अप्सन नम्बर डी है, थाहा पाइराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 45 अन्तिम क्वेसन रहेको छ है, आर्थिक विकास र पक्ष टपिकबाट तपाईँको चाहिँ अन्तिम क्वेसन रहेको छ, डे 2 क्लास पनि हो। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्छ क्वेसन हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणको चाहिँ स्थापना कहिले भएको होला? विक्रम सम्वत तपाईँको चाहिँ 2039, 2040, 2042 भाद्र 1 गते, 2045। अप्सन नम्बर सी भन्नुभएको छ, भेरी गुड, सबैले मिलाउनु भएको छ। विक्रम सम्वत तपाईँको चाहिँ 2042 भाद्र 1 गते।
नेपाल विद्युत प्राधिकरणको स्थापना भनेको विक्रम सम्वत 2042 5 महिना 1 गते भन्नुभएको छ। ल ठिक छ है, मिलाउनु भएको छ, अप्सन नम्बर सी नै हो है। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। थोरै टाइम लिएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइहालेँ है। राम्रोसँग प्र्याक्टिस गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला। यो क्लास भनेको तपाईँको लाइभ क्लास हो है। मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ डे 2 क्लासमा रहेर। अब डे 3 क्लासमा चाहिँ भोलि यही समयमा तपाईँहरूलाई प्र्याक्टिस गराउन म तपाईँहरूमा आज उपस्थित हौँला। र यदि तपाईँले चाहिँ कुनै खरिदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको क्लास लिने हो, बेसिक लेभलदेखि राम्रोसँग तयारी गर्ने हो भने दसैँ अफर लागेको छ। दसैँ अफर सहित हामीले तपाईँलाई क्लासमा एडमिसन गरिदिन्छौँ। यदि क्लासमा जोडिने हो भने नम्बरमा सम्पर्क गर्नुलाई, स्क्रिनमा नम्बर हुन्छ, त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा जोडिन सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट चाहिँ म बाहिर जाएँ। हवस्।